यो चर्केको सबै तलबाट चाहिँ ग्यास उ भएर पड्केको त होइन है, लिक मात्र भएको।
हजुर हजुर, लिक हुँदाखेरि यस्तो भयो क्या सर, त्यहाँ चाहिँ के भयो भने मैले बुझ्दाखेरि चाहिँ होइन,
ग्यास लिक हुँदा नि यतिको क्षति हुने रहेछ। हजुर, यही मिति 2081 साल 2 महिना 24 गतेका दिन बिहिबार नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 7 थर्पो गाउँ स्थित घर भएका महेन्द्र तामाङ र उनकी श्रीमती बिपना तामाङ खाना पकाउने ग्यासको रेगुलेटर परिवर्तन गर्ने क्रममा ग्यास चुहिएर आगो सल्किँदा जलेर गम्भीर घाइते भएका छन्।
जुन ग्यास
हाल उनीहरूको किर्तिपुर वन हस्पिटलमा उपचार भइरहेको छ। घाइतेको करिब 40% शरीर जलेर गम्भीर अवस्थामा रहेका कारण उनीहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको छ। मनकारी महानुभावहरूले आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लिकेज भएर जुन बिरामी घाइते भएको उहाँहरूको अवस्था बुझ्दाखेरि एकदमै नाजुक देखेर म भोलिपल्ट पुगेँ हस्पिटल, किर्तिपुरको बर्न हस्पिटलमा।
फुटेको है ग्यासको प्रेसरले, हुन त बलेको होइन रहेछ, पावरले चाहिँ उ गरेको रहेछ।
ग्यासको प्रेसरले। हजुर, ल यहाँ अब यो यिनीहरू चाहिँ यो के भयो भने
अनि पावरले यो केही सबै दोस्त आमामामामा
उहाँ चाहिँ बिपना तामाङ चाहिँ एकदमै डक्टरसँग कन्सल्ट गर्दा चाहिँ 50-50 चान्स भन्ने कुरा आएको थियो। अब महेन्द्र तामाङ जो पति चाहिँ उहाँ चाहिँ अलिकति राम्रै अवस्थामा छ भन्ने कुरा जानकारी आयो र म भित्र गएर अब आँसु झार्नुभयो उहाँ हाम्रो जुन महेन्द्र तामाङले। र पत्नी चाहिँ तपाईँको प्रत्यक्ष सोद्धाखेरि डक्टरसँग सोद्धाखेरि दुईजनालाई उपचार गर्ने क्रममा अब बुढा चाहिँलाई अथवा बुढीलाई उपचार गर्ने क्रममा चाहिँ एउटा के औषधि किन्नुपर्ने लगाउनु पर्ने मलमहरू थियो। अब पैसाले आउने एउटा चिज हुँदाखेरि अनि बुढो चाहिँलाई सोद्धाखेरि मेरो बुढीलाई लगाइदिनु मलाई पछि लगाउनु भन्ने जुन शब्द प्रयोग गर्दा मलाई पनि भावुक बनेको थिएँ।
ए ए ए ए ए
अब एकदम दयनीय अवस्था छ। लाँदाखेरि अघिल्लो दिनसम्म तपाईँको पुरै ब्ल्याक नै भएको थियो। म पुगिसकेपछि तपाईँको उहाँहरूको छाला जति पनि सबै त्यो चाहिँ अब औषधिले त्यसलाई चाहिँ रिमुभै गरिसकेर अब त्यो पुरै छालै गइसकेको अवस्था छ।
निकालिसकेको।
ग्यासको एउटा के छ अब त्यो यो ग्यास लिकेज कसरी भयो त्यो अब अचानक एक्सिडेन्ट हुने कुरा हो यो। अब ग्यास मैले सुनेको, मैले अब यहाँ सोधपुछ स्थानीयसँग सोद्धाखेरि अब यो बिरामी अवस्था देख्दाखेरि एकदमै नाजुक अवस्था छ, दयनीय अवस्था छ। उहाँहरूको परिश्रम गर्ने मान्छेहरू कोही छैन, बुढाबुढी मात्रै हुनुहुन्छ। उहाँहरू परिश्रम लेबर काम गरेर खाने हो। अब उहाँहरूलाई हामीले सकेको, म एउटा जनप्रतिनिधि भएको हिसाबले सकेको सहयोग सबै साथीभाइहरूलाई मैले देश विदेश भएको साथीहरूलाई पनि कन्ट्रिब्युट गरेको छ, सङ्घ संस्थाहरूलाई पनि भनेको छु। अब यो मेरो यो के अनुरोध छ भने सञ्चार माध्यमबाट हेर्नुहुने सम्पूर्ण नेपाली साथी देश विदेशमा रहनुहुनेले दयनीय अवस्था भएको हिसाबले तपाईँहरूले आर्थिक सहयोग गरिदिनु हुन मेरो यो सामाजिक सञ्जालबाटै म तपाईँलाई अनुरोध गर्न चाहन्छु भन्ने।
दर्शकबिन नमस्कार, म रमित बलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर हाम्रो साथी अनलाइन टिभी र नुर मिडिया साथै ककनी मिडिया। र आज हामी ककनी गाउँपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। केही दिन अगाडि यहाँ ग्यास लिक भएर दुईजना बुढाबुढी चाहिँ एक्सिडेन्ट भएको अवस्था थियो र हामीले सामाजिक सञ्जालमा देखिसकेपछि फिल्ड रिपोर्ट जुन स्थानमै आइपुगेर यहाँका वडा नम्बर 7 का वडा अध्यक्ष जुन सर हुनुहुन्छ उहाँसँग चाहिँ केही विषयहरू सोधपुछको लागि र यहाँ फिल्डगत रिपोर्टिङमा आएका छौँ। सर, स्वागत छ हजुरलाई।
नमस्ते, म रामकृष्ण तामाङ, वडा अध्यक्ष ककनी 7।
हजुरको शुभ नाम? ककनी गाउँपालिका वडा नम्बर 7 को। ठ्याक्कै हामी यतिखेर दुर्घटना स्थलमै छौँ होइन?
अभियसली
बिरामीहरू त हस्पिटलको के छ अवस्था?
अब म हस्पिटलमै पुगेको थिएँ।
हजुर।
अब जुन एक्सिडेन्ट भएको भोलिपल्ट म पुगेको थिएँ। एक्सिडेन्ट भएको दिनमा चाहिँ म यहीँ स्थलगत नै आएर निरीक्षण गरेको थिएँ, प्रशासनसहित निरीक्षण गरेको थिएँ। एकदम नाजुक अवस्था थियो यहाँ। अनि बिरामी लाने अवस्थामा चाहिँ अब जुन ग्यास लिकेज भएर जुन बिरामी घाइते भएको उहाँहरूको अवस्था बुझ्दाखेरि एकदमै नाजुक देखेर म भोलिपल्ट पुगेँ हस्पिटल, किर्तिपुरको बर्न हस्पिटलमा पुगेको थिएँ। म त्यहाँ पुग्दाखेरि तपाईँको भित्र एकछिन डक्टरसँग कन्सल्ट पनि गरेँ। मैले कन्सल्ट गर्दाखेरि चाहिँ एकदमै नाजुक अवस्था छ। अब एकजना महेन्द्र तामाङ जुन पति हुनुहुन्छ, श्रीमती चाहिँ बिपना तामाङ हुनुहुन्छ। उहाँ चाहिँ बिपना तामाङ चाहिँ एकदमै डक्टरसँग कन्सल्ट गर्दा चाहिँ 50-50 चान्स भन्ने कुरा आएको थियो।
अब महेन्द्र तामाङ जो पति चाहिँ उहाँ चाहिँ अलिकति राम्रै अवस्थामा छ भन्ने कुरा जानकारी आयो र म भित्र गएर उहाँ बिरामीसँग डाइरेक्ट कुरा गर्दाखेरि चाहिँ अब आँसु झार्नुभयो उहाँ हाम्रो जुन महेन्द्र तामाङले, र पत्नी चाहिँ तपाईँको बेहोसै अवस्थामा तर आँखा खोलेको पनि अहिले चाहिँ अब होस आइसकेको छ।
होइन उहाँको? हजुर,
अब महेन्द्र तामाङसँग चाहिँ मेरो डाइरेक्ट कुरा पनि भयो, राम्रै कुरा भयो। म जाँदा खाना पनि खाइरहनु भएको थियो, पानी पिइरहनु भएको थियो। बुढी चाहिँले चाहिँ अब श्रीमती चाहिँले चाहिँ त्यति लिएको अवस्था थिएन।
हामीले हेर्दाखेरि एकदम नाजुक अवस्था थियो उहाँहरूको होइन, जुन
एकदम एकदम नाजुक अवस्था पनि कस्तो भने म त्यहाँ गएँ अनि आर्थिक अवस्था पनि सोधेँ मैले। अब आर्थिक अवस्था सोद्धाखेरि अब कुनै एउटा औषधि
आर्थिक अवस्था त हामी यहाँ आउँदा पनि अब होइन, एउटा घर अब खेतीपाती अब त्यस्तै रहेछ होइन, नाजुकै रहेछ।
होइन, उपचारको क्रममा पनि नाजुक अवस्था कसरी थाहा भयो भने अब मैले प्रत्यक्ष सोद्धाखेरि डाक्टरसँग सोद्धाखेरि दुईजनालाई उपचार गर्ने क्रममा अब बुढा चाहिँलाई अथवा बुढीलाई उपचार गर्ने क्रममा चाहिँ एउटा के औषधि किन्नुपर्ने लगाउनु पर्ने मलमहरू थियो। अब पैसाले आउने एउटा चिज हुँदाखेरि अनि बुढो चाहिँलाई सोद्धाखेरि मेरो बुढीलाई लगाइदिनु मलाई पछि लगाउनु भन्ने जुन शब्द प्रयोग गर्दा मलाई पनि भावुक बनेको थिएँ।
ए ए ए ए ए
अब एकदम दयनीय अवस्था छ।
जस्तो कि अब उहाँहरूको शरीरमा भएका ती चोटहरू होइन, ती अब आगोले खाइसकेका ती छालाहरू होइन, अनि
छालाहरू त तपाईँको यस्तो थियो, अब लाँदाखेरि अघिल्लो दिनसम्म तपाईँको पुरै ब्ल्याक नै भएको थियो। म पुगिसकेपछि तपाईँको उहाँहरूको छाला जति पनि सबै त्यो चाहिँ अब औषधिले त्यसलाई चाहिँ रिमुभै गरिसकेर अब त्यो पुरै छालै गइसकेको अवस्था छ।
निकालिसकेको है। अनि फिल्डमा ठ्याक्कै हामी आइपुग्दा त्यति त आगो लागि त भएको जस्तो देखिएन, तर यो घरहरू हेर्नुहोस् न कस्तो घरै भट्काउला जस्तो पावर के।
अब यो ग्यासको एउटा के छ, अब त्यो यो ग्यास लिकेज कसरी भयो त्यो अब अचानक एक्सिडेन्ट हुने कुरा हो यो। अब ग्यास मैले सुनेको, मैले अब यहाँ सोधपुछ स्थानीयसँग सोद्धाखेरि भर्खरै लिएर आएर ग्यास लिएर आएर बजारबाट ल्याएर खाना पकाउने क्रममा चाहिँ प्रयोग गर्नलाई रेडी अवस्थामा थियो अरे। अब एकछिनपछि खाना पकाउँदाखेरि चाहिँ एक्कासी आगो बलेको र त्यसले विस्फोटको रूप लिएको जस्तो थाहा भयो।
जस्तो कि अब तपाईँ त यहाँका स्थानीय सरकारमा हुनुहुन्छ, एउटा पदाधिकारी हुनुहुन्छ, तपाईँको पहलमा के कस्तो कदमहरू चलिराख्नु?
हजुर हजुर। अब म ठ्याक्कै अब हस्पिटल पुगिसकेपछि नाजुक अवस्था नै दयनीय अवस्था देखेपछि मैले सकेको के छ भने म गएर साथीभाइसँग भेटघाट गर्दाखेरि अब यो फ्ल्यास आउट गरेर मिडियामा गएर अथवा सामाजिक सञ्जालबाट कसरी जाने भनेर दुई चारजना साथीहरू र उहाँकै आफन्तसँग बसेर मैले छलफल गरेँ। छलफल गर्दाखेरि हुन्छ भन्ने कुरा आएपछि हामीले उहाँकै काका पर्नेसँग चाहिँ क्युआर कोड चाहिँ लिएर ल अब यसरी सामाजिक सञ्जालमा हालेर अब पैसा आर्थिक अवस्था चाहिँ सङ्कलन गर्नुपर्छ भन्ने कुरा मैले नै राखेर त्यहाँ एकजना हाम्रो यहीँको वडा सदस्य प्रतिनिधि पनि हुनुहुन्छ, उहाँको आफ्नै आफन्त, अनि उहाँसँग अथोराइज लिएर अनि हामीले चाहिँ सामाजिक सञ्जालमा हाल्नु भन्ने कुरा गरिसकेपछि अनि बल्ल आर्थिक सङ्कलन भएको अवस्था।
हजुर, जस्तो कि यो ग्यास कम्पनीहरूको कतिपय कम्पनीहरूबाट इन्सुरेन्सको व्यवस्था पनि रहेछ नि सर, यसको जानकारी हजुरलाई कति छ?
अब इन्सुरेन्स चाहिँ अब यो कुन कुन कम्पनी दिन्छ थाहा छैन, यो चाहिँ नेपाल ग्यास भएको हिसाबले मलाई जहाँसम्म लाग्छ इन्सुरेन्स चाहिँ हुन्छ, इन्सुरेन्स गरिदिनुपर्छ। र निकाय तपाईँहरू जस्तो पत्रकारज्यूहरूले यो चाहिँ खोजनीति गरेर यो पाटो के हो, यसलाई कसरी चाहिँ अब आर्थिकमा भएन
यसरी ग्यासको लापरवाही पनि हुनु भएन, आज एकको भएछ भोलि सयौँको नहोस्।
सयौँको हुन सक्छ यो किनभने यो विस्फोट पदार्थ हो, यसले अब युटिलाइज गर्दाखेरि नजानेर यसको धेरै नकारात्मक प्रतिक्रियाहरू आउँछ।
अब जस्तो कि यहाँ हजुरको क्षेत्रमा, हजुरको वडामा चाहिँ यो दुर्घटना भयो, अरू ग्यास युजरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो छ, अब ग्यास प्रयोग गर्दाखेरि हामीले कमसेकम सुरक्षा अपनाउनुपर्छ। यसलाई सकेसम्म घरभित्र होइन, अब यो भोलि अरूलाई पनि हुनसक्छ यो दुर्घटना।
सम्पर्क नम्बर Kirtipur burn hospital ICU 404 405 Indra Lama 9841 85 43 44, 9841 85 43 44, Chhewang Lama 9841 9840 12 90 94।
अब कमसेकम सिलिन्डर पाइप लामो राखेर घरभन्दा बाहिर ओपनमै राखेर ओपनिङ गर्नुपर्छ जस्तो लाग्छ। जस्तो चाहिँ अब बाहिर राख्दाखेरि चाहिँ ग्यास लिकेज हुँदा पनि हावाले पास गरेर घरभित्र गुम्सिने अवस्था हुँदैन। त्यसले गर्दा अरूलाई पनि सुरक्षा अपनाउने भन्ने मेरो चाहिँ भनाइ हो।
9840 12 90 94।
हजुरले ग्यास के अरे सही सदुपयोग गरेर त्यसलाई चाहिँ सचेत भएर चाहिँ युज गर्न भन्नुभयो।
यही मिति 2081 साल 2 महिना 24 गतेका दिन बिहिबार नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 7 थर्बो गाउँ स्थित घर भएका महेन्द्र तामाङ र उनकी श्रीमती बिपना तामाङ खाना पकाउने ग्यासको रेगुलेटर परिवर्तन गर्ने क्रममा ग्यास
एकदम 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 सचेत हुनुपर्छ। यो आग लागि भन्ने चिज एकदमै डरलाग्दो चिज हो। यसले भयानक रूप लिन सक्छ। आज यो टोलमा बाक्लो बस्ती भए भए धेरै नराम्रो असर पर्न सक्थ्यो यसले। त्यसले गर्दा हामीले सुरक्षा एकदमै सचेत अपनाउनुपर्छ।
अब कार्यक्रमहरू हजुरले यस्तो जनचेतनामूलक गर्नुहुन्छ कि नै?
चुहिएर आगो सल्किँदा जलेर गम्भीर घाइते भएका छन्।
अब हामीले त जनचेतना त जहिले फैलाएर हुन्छ, अब आफूमा पनि जनचेतना चाहिँ हुनुपर्छ जस्तो
हाल उनीहरूको किर्तिपुर वन हस्पिटलमा उपचार भइरहेको छ।
हुनुपर्छ।
लाग्छ मलाई।
घाइतेको करिब 40% शरीर जलेर गम्भीर अवस्थामा रहेको कारण उनीहरूको आर्थिक अवस्था
हुन्छ, हामी लगभग अन्तिम अन्तिमतिर छौँ होइन। अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ?
अब यो बिरामी अवस्था देख्दाखेरि एकदमै नाजुक अवस्था छ, दयनीय अवस्था छ।
अत्यन्तै कमजोर रहेको छ। मनकारी महानुभावहरूले आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उहाँहरूको परिश्रम गर्ने मान्छे अरू कोही छैन, बुढाबुढी मात्रै हुनुहुन्छ उहाँहरू।
सम्पर्क किर्तिपुर वन हस्पिटल आइसियु 404 405 इन्द्र लामा 9841 85 43 44 9841 85 43 44 छेवाङ लामा 9840 12 90 94 9840 12 90 94।
उहाँहरू परिश्रम लेबर काम गरेर खाने हो। अब उहाँहरूलाई हामीले सकेको, म एउटा जनप्रतिनिधि भएको हिसाबले सकेको सहयोग सबै साथीभाइहरूलाई मैले देश विदेश भएको साथीहरूलाई पनि कन्ट्रिब्युट गरेको छ, सङ्घ संस्थाहरूलाई पनि भनेको छु। अब यो मेरो यो के अनुरोध छ भने सञ्चार माध्यमबाट हेर्नुहुने सम्पूर्ण नेपाली साथी देश विदेशमा रहनुहुनेले दयनीय अवस्था भएको हिसाबले तपाईँहरूले आर्थिक सहयोग गरिदिनु हुन मेरो यो सामाजिक सञ्जालबाटै म तपाईँलाई अनुरोध गर्न चाहन्छु भन्ने।
धन्यवाद।